यो हाम्रो सुरक्षित आवास सेफ हाउस हो, जुन हामी विपदको बेलामा बाढी आयो भने हामी यो सेफ हाउसमा सबै घर परिवारहरू आफ्नो आफ्नो पाइ पर्ने ठाउँबाट यो सेफ हाउसमा बस्छौँ। यो समुदायमा दुईवटा सेफ हाउस छ, जुन एउटा नेपाल आर्मी र एउटा सङ्घ संस्था प्लस नगरपालिकाको साझेदारीमा भएको सिडिएमसी हो, एउटा नेपाल आर्मीको मात्रै हो। यो सेफ हाउसमा हामी आफ्नो पाइ पर्ने ठाउँमा आएर बस्ने गर्दछौँ र यो सेफ हाउस दुई तलाको छ। एक तला त्यसै खाली छ, माथिल्लो तलामा भवन बनेको छ। तल्लो तलामा हामी माइनर मिटिङहरू बस्ने, क्लासहरू चलाउने काम गर्दछौँ भने माथिल्लो तलामा हामीले आपद विपद पर्यो भने बाढीले पूर्ण रूपमा समुदायलाई क्षति र पूर्ण रूपमा डुबान गर्यो भने त्यतिखेर हामीले यो सेफ हाउसको प्रयोग गरिरहेका छौँ र गत वर्षको बाढीबाट हामीलाई यो सेफ हाउसबाट एकदमै धेरै लाभ भएको छ, जुन हामीलाई मानवीय धनजनको क्षति नभएको अवस्था रहेको छ। हाम्रो घरदेखि यो सेफ हाउससँग आउने एउटा एकदमै आवश्यक चिज हामीसँग एउटा किस्ती छ। सेफ हाउसभित्र आइसकेपछि हामीलाई बस्नको लागि सेफ हाउसमा प्रशस्त मात्रामा ठाउँ छ, जसमा हाम्रो खोज तथा उद्धार गर्ने सामग्रीहरू, हाम्रो लाइफ ज्याकेट छ। अनि त्यसपछि फेरि विपदको बेलामा सम्पूर्ण समुदायलाई जानकारी गराउने हाम्रो साइरनको व्यवस्था पनि छ। त्यसमा हाम्रो कुनै बिरामी भइजानु भयो भने त्यो ठाउँबाट यो ठाउँसम्म ल्याउन हाम्रो स्ट्रेचरहरूको प्रशस्त मात्रामा छ। हामीसँग कुर्चीहरू छन् अनि अट्किएको आउन नसक्ने व्यक्तिलाई लिएर आउने हाम्रो रसीहरू छ। हाम्रो समुदायमा, हाम्रो यो सिडिएमसीमा तालिम प्राप्त दक्ष जनशक्तिहरू पनि छन्, जसमा खोज तथा उद्धार कार्यदल, पूर्व सूचना कसरी गर्ने, समुदायमा बाढी सम्बन्धी पूर्व जानकारी कसरी गर्ने र त्यो बाढीको बेलामा बिरामी हुनुभयो भने, कसैलाई चोटपटक लाग्यो भने हतासिएर त्यतिखेर हामीलाई प्राथमिक उपचार गर्ने हाम्रो कार्यदल पनि छ। विपदको बेलामा हामीले झटपट बनाएर ल्याएका हुन्छौँ, झटपट झोला। त्यतिखेर मान्छेले आफ्नो साथमा नराखेर धेरै मात्रामा सामग्रीहरू गुमाउनु पर्ने सम्भावना बढी देखिएको हुनाले हामीलाई सपोर्ट यो लोकरहरू पनि गरेको छ, जस्तो हामीले आपतकालीन गरगहना, पैसा, सामान पत्ताहरू हामीले लोकरमा पनि राख्न सक्छौँ। त्यस्तै गरेर हाम्रो आपत परेको बेलामा हामीलाई खाना बस्नको व्यवस्था त बस्नको व्यवस्था हुन्छ, खानाको व्यवस्था हुँदैन। त्यतिखेरको लागि हामीलाई खानाको व्यवस्था गर्ने सिलिन्डर चुल्हाहरूको पनि व्यवस्था छ। फर्स्ट एड सामग्रीहरू छन्। खोज तथा उद्धारका सामग्रीहरू life jacket, helmet, boot, gloves, mask भन्ने जस्ता प्रशस्त मात्रामा सामग्रीहरू छन्। अनि त्यसपछि हाम्रो धेरै मात्रामा हाम्रो कुर्चीहरू पनि छन्। त्यसपछि गैँटी बेल्चा भन्ने जस्तो सबै सामग्रीहरू छन्, टेबलहरू पनि छन् हामीसँग। अब आउँदो दिनहरूमा अरू पनि सामानहरूको हामीले जोखो गरिरहेका छौँ। सङ्घ संस्थासँग हामीले पहल पनि गरिरहेका छौँ। सङ्घ संस्था प्लस नगरपालिका, वडा कार्यालयसँग हामीलाई आवश्यक परेका चिजहरूको हामीले माग पनि गरेका छौँ, कुराहरू पनि अगाडि राखेका छौँ। विपदको बेलामा हामीलाई पानी खाने हाम्रो समुदायमा रहेका सबै नल्कीहरू डुबान भइसकेको अवस्था हुन्छ। त्यतिखेरको लागि पानी खाने हामीसँग प्रशस्त मात्रामा यो समुदायमा चारवटा उच्च धाराहरू निर्माण गरिएको छ। हामीसँग 6-7वटा मात्रामा उच्च बाख्राका खोरहरू पनि राखिएको छ, जसले गर्दा पाइपर्ने ठाउँका खोर नभएको घरधुरीले त्यही ठाउँमा ल्याएर बाख्रा राखेर आफ्नो बाख्राहरू, चौपायाहरू पनि बचाउने गरिराख्नु भएको छ। हामीले त बाढीको बेलामा आफ्नो जिउ ज्यान जोगाउन हामीले सेफ हाउसको प्रयोग गरिरहेका छौँ। तपाईँहरूको गाउँठाउँमा यस्ता सेफ हाउसहरू नहुन पनि सक्छन् र त्यो बाढीको बेलामा बच्न तपाईँहरूले पनि आफ्नो स्थानीय ठाउँमा कुनै अग्ला घरहरू या विद्यालय या अग्ला कुनै संरचनाहरू छन् भने त्यो ठाउँको पहिचान गरेर बाढीको बेलामा त्यो ठाउँमा गएर तपाईँहरूले जिउ ज्यान बचाउन सक्नुहुन्छ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।